कार्तिक महिनाका अधिष्ठाता देवता हुनुहुन्छ राधा दामोदर। भागवतभरिमा राधाको नाम त छैन, तर दशौं स्कन्धमा एक जग्गा आएका छन्, अनया राधितो नुनम। हो, भगवान कृष्णले सबैलाई छोडेर एउटीलाई लिएर जानुभयो रहेछ। यिनैले खुसी पारिछन् भगवान कृष्णलाई भनेर सम्पूर्ण गोपिनीहरू भगवानमा चित्तवृत्ति लगाउँछन्। हामीले खुस गर्न सकेका रहन्छौँ। तिनै थिइन् अनया राधितो नुनम भनेको राधा तिनै रहेछन्। शुकदेव स्वामीलाई राधाको नाम लिने हो भने समाधि लगाइहाल्ने भएको हुनाले श्रीमद् भागवतमा राधा शब्द छैन, यिनै आराधित यति शब्द छ। र दामोदर भगवान भनेर उदर भनेको पेटमा दामलाको डाम बसेपछि भगवानको नाम दामोदर भएको हो। धेरै विघ्न बाधा गरेर दही मोत्न लागेको बेलामा आमालाई झिकझिक्याए भगवान
बाँधेको डाम बसेको भएर।
कृष्णले त्यहाँबाट खुसी पार्न लाग्नुभएको थियो यशोदा मैया, उता दुध उम्न लागेछ र दौडनु भएछ भुइँमा राखेर कृष्णलाई। कृष्णलाई रिस उठ्यो, उता दुध सम्हाल्न गएका बेलामा ठेका ठेका पल्टाइदिएर दही मत्न लागेको दही सही भाँडाकुँडा भनेर पाऱ्यो है। आएर हेर्दा त त्यो चाल रहेछ, डराएर बाहिरतिर भागे कृष्ण। यशोदा मैया पनि पछि पछि भाग्नुभयो। बाँध्छु अब त यसलाई यसमा भनेर बाँध्न लाग्नुभयो। डोरी ल्याउनु भयो, दुई अङ्गुल पुगेन, अर्को गाँस्नुभयो, दुई अङ्गुल पुगेन, फेरि गाँस्नुभयो, पुग्दै पुग्दैन। कृष्णलाई बाँध्न त डोरीले त पुग्दै पुगेन। नपुगेपछि बडा चिन्तामा पर्नुभएको थियो। भगवान्ले दया गरिकन पछि त 3 हात जति डोरीले बाँधिनु भयो, सबै ठुलो डोरी त्यत्तिकै रह्यो। बाँधेर ओखलमा बाँध्नुभएको थियो। बाँधेपछि आफू भित्र त्यो पोखिएको दही सही सम्हाल्न, सोर्न, लिपपोत गर्नतिर लाग्नुभयो। कृष्णले त त्यही बेला ढिकोटीलाई घिसार्दै लगेर दुईटा रुखका माझा अल्झाइदिनु भयो। धनक्क तानेका दुइटै रुख लडेर त्यहाँबाट दुईटा खुब राम्रो दिव्य मानिसहरू निस्के। भगवान कृष्णको स्तुति गरे अरे, उनी त गए स्वर्ग। ओहो, त्यो आवाज सुनेर नन्द बाबा डराउँदै आउँदाखेरि त त्यो बाँधिएको कृष्णलाई देखेर यशोदा मैयालाई खुब गाली गर्नुभयो, तिमीले यसरी बाँध्ने, यो गर्ने उ गर्ने, फुकाएर हिँड्नुभयो। त्यतिखेर बसेको डामले गर्दा दामोदर हुनुभयो। त्यहाँ आएका जो यमलार्जुन, कुबेरका छोरा यमलार्जुन थिए दुईटा। पहिल्यै सबैले नुहाउँदा लाग्दाखेरि नाङ्गै नुहाउँदै रहेछन्। ऋषि आइपुगे, सबैले आत्तिएर कपडा लगाए, उनले त ठिङ्ग उभिएछन् नाङ्गै। ए तिमी पशु हौ, रुख जस्तो हौ तिमीहरू, तिमीहरू वृक्ष भइजाओ भनेर श्राप दिएका हुनाले यमलार्जुन भएर आएका थिए। पछि उतिखेर स्तुति मलाई क्षमा गर्नुहोस्, गल्ती भयो भनेपछि भगवान् कृष्णबाट तिम्रो उद्धार हुने भएछ भनेको हुनाले अहिले भगवान्ले उद्धार गर्नुभयो। अब त्यही दामोदर राधा दामोदरको कथा। दामोदर भनेका परमात्मा, राधा भनेकी अखण्डाकार वृत्ति, भगवान्लाई नै विषय गर्ने वृत्तिलाई, अखण्डाकार वृत्तिलाई सीताराम भयो, सीता अखण्डाकार वृत्ति हो, लक्ष्मीनारायण लक्ष्मी अखण्डाकार वृत्ति हो, उमा महेश्वर शिव पार्वती ती अखण्डाकार वृत्ति हो। तिनलाई प्राप्त गर्नको लागि हाम्रो वृत्ति पनि अखण्डाकार हुनुपर्छ, तन्मय हुनुपर्छ। त्यसैमा तच्चिन्तनम तत्कथनम अन्योन्यम तत्प्रबोधनम एतद् एक परत्वञ्च ब्रह्माभ्यासम विदुर्बुधा। एक भएपछि ब्रह्माभ्यास हुन्छ, स्वरूप चिन्तन हुन्छ, आनन्द हुन्छ। त्यस कारणले राधा दामोदरको रम्य कथा हाम्रो आचार्यबाट श्रवण गर्नुहोला। एकाग्र चित्त भएर श्रवण मनन निधिध्यासनबाट हाम्रो कल्याण हुनेछ। हरि ओम तत्सत्।
हजुर, हामीले हिजो यो प्रसङ्ग चर्चा गर्दै थियौँ। प्रथम अध्यायमा मायापुरीमा वास गर्ने, निवास गर्ने देवशर्माकी पुत्री थिइन्, छोरी थिइन् गुणवतीको प्रसङ्ग हिजो प्रारम्भ भएको थियो। गुणवतीको श्रीमान चन्द्र थिए, जो देवशर्माकै शिष्य पनि थिए। अनि उनीहरू दुवैजना गुरु शिष्य अथवा ससुरा र ज्वाइँ दुईजना समिधा लिनका लागि, कुश लिनका लागि जङ्गलमा गएको बेलामा राक्षसले आक्रमण गरेर उनीहरूलाई मारिदियो, खाइदियो भन्ने सम्मको प्रसङ्ग हिजो भगवान कृष्णले यो पहिलो अध्यायमा सुनाउनु भएको थियो सत्यभामालाई। र अब यसपछि आज द्वितीय अध्यायको कथा प्रसङ्ग प्रारम्भ हुन्छ। श्री कृष्ण उवाच ततो गुणवती श्रुत्वा रक्षसा निहतावुभौ पितृभर्तृ च दुःखार्तां करुणां पर्यदेवयत्। त्यसरी ती गुणवतीले सुनिन् कि राक्षसले ती दुवैलाई मारिदियो भनेर सुनिसकेपछि उनी एकदमै दुखी भइन् र दुखी भएर शोक विलाप गर्न लागिन्। अनि शोक सागरमा डुबेकी उनले अब जे हुनु भइहालेपछि अन्तिम कर्महरू त गर्नु पर्यो भनेर फेरि उनले सबै घरको सामानहरू पनि बेचेर पिता र पतिको अन्त्यकार्यको लागि यो पैसा द्रव्य जुटाइन् र त्यसपछि अन्त्यकर्म पनि उनले पुरा गरिन्। र त्यसपछि उनी त्यही नगरमा नै रहिन्। त्यही नगरमा बसेर भगवान विष्णुको भक्तिमा तत्पर भइन्। अब यो कथा भगवान कृष्णले सत्यभामालाई सुनाउँदै हुनुहुन्छ है। अनि भगवान विष्णुको भक्तिमा तत्पर भएर शान्त रहन्थिन् उनी। कहिल्यै पनि उनीले मेरो जीवनमा यस्तो भयो भनेर भगवानप्रति उनले दुःख व्यक्त गर्दिनथिन्। जे भयो त्यो कुरालाई स्वीकार गरेर उनले के गर्थिन् त भने शान्त भावमा रहन्थिन्। र उनले मरण पर्यन्त त्यसपछि उनले यो कार्तिक महिना र एकादशीको व्रत प्रारम्भ गरिन् र त्यसपछि मरण पर्यन्त उनले यो एकादशी र कार्तिक महिनाको व्रत बसिन् भनेर भगवानले भन्नुभयो। र यी दुवै व्रत गर्ने भगवानका अति प्रिय छन्। फेरि भगवानले आफैले भन्नुभएको छ है। र यसरी जीवनभर भगवानको भक्तिपूर्वक पूजा गर्दै वृद्धा अवस्था आएपछि उनको यो ज्वरोको कारणले गर्दा देह मुक्त भयो उनको। कुनै कारण त चाहियो नि देह मुक्त हुनका लागि। र त्यसपछि उनलाई उनी देह मुक्त भइसकेपछि उनलाई लिनका लागि भगवान विष्णुका दूतहरू आएर विमानमा राखेर वैकुण्ठ लोक लिएर गए। यो प्रसङ्ग भगवानले सुनाउनु भयो। र उनी पनि वैकुण्ठ लोक गएर भगवानसँगै रहन लागिन्, भगवानको लोक प्राप्ति गरिन्, उनले सालोक्य प्राप्ति गरिन्। तर पछि के भयो त भने जब ब्रह्मादि देवताहरूले प्रार्थना गरे कि यता पृथ्वी लोकमा कंसको अत्याचारले एकदमै सबैजना दुखित भएपछि कंसको वध गर्नका लागि भनेर भगवानले जन्म लिनुपर्ने भयो। अनि ल हुन्छ म जन्म लिन्छु भनेपछि सबै यादवगणहरू पनि विभिन्न देवी देवताहरू जो थिए ती सबै यादवगणहरू थिए, इन्द्रादि देवताहरू सबै पृथ्वी लोकमा जन्म लिने बेलामा ती गुणवती पनि पृथ्वी लोकमा जन्म लिइन्। ती गुणवतीले के को रूपमा जन्म लिइन् त भने सत्यभामाको रूपमा जन्म लिइन्। तिमी नै पूर्व जन्मकी गुणवती हौ भनेर भगवानले सत्यभामालाई यो प्रसङ्ग सुनाउनु भयो। अब हामीले के गर्छौँ त भने यहाँ लोकमा धेरैजसो मृत्युको प्रसङ्गको कुराहरू चर्चा गर्नु पर्यो भने अशुभ मान्छौँ। हामी घरमा पनि चर्चा गर्दैनौँ नि, केटाकेटीहरूसँग पनि चर्चा गर्दैनौँ। तर खासमा के छ त भने यो त अवश्यम्भावी हुने कुरा भएको कारणले गर्दा यो चर्चा गर्नुपर्छ, किनभने शास्त्रहरूमा चर्चा गरेको छ। यसबाट नै हामी के गर्न सक्छौँ त भने हाम्रो जीवनलाई कता लैजाने भनेर हाम्रो जीवनलाई मार्गदर्शन दिन सक्छौँ। अनि यो कुराको विचार गर्नुपर्छ, त्यसै कारणले गर्दा चिन्तन गर्नुपर्छ र यसलाई अपशकुनको रूपमा मान्नु हुँदैन भनेर भन्ने कुराहरू शास्त्रहरूमा बताइएको छ, चर्चा पनि गरिएको छ। त्यसै कारणले गर्दा एउटा यो हामीले जीवनलाई के रूपमा लिने भनेर के छ त भने यो उहरूमा सिनेमाहरूमा पनि बताइराखेको हुन्छ के। यो हिन्दी सिनेमामा एउटा गीत छ नि, रोते रोते हाँस्ना सिखो हाँस्ते हाँस्ते रोना भन्ने। त्यसमा पछाडिसम्म पढ्नुपर्छ हामीले। पछाडिसम्म सुन्दाखेरि के हुन्छ त भने हामीले जीवनको दृष्टिकोण प्राप्त गर्न सक्छौँ। के छ त भने रोते रोते हाँस्ना सिखो हाँस्ते हाँस्ते रोना, जितनी चाबी भरी रामने उतना चले खिलौना।
किनभने यो शरीर भनेको त खेलौना जस्तै हो भनेर भनिएको छ यसमा पनि, त्यो दृष्टिकोण दिइएको छ यसमा। र त्यो एउटा खेलाउने कुरामा, यसमा त्यहाँ खेलाउने कुरै छ है, फेरि त्यो खेलाउने कुराबाट चाहिँ हाम्रो जीवन दर्शन दिएको छ यसमा। एउटा बच्चाले त्यो खेलाउने कुरामा दम भरेर चलाउन पठाइदिन्छ, अनि पठाइदिइसकेपछि के हुन्छ त भने त्यसको त्यो जति भरेको थियो चाबी, त्यो चाबी सकिएपछि बन्द हुन्छ। त्यसै कारणले गर्दा यो कुरा हामीले यसलाई अपशकुनको रूपमा लिने होइन, तर यसको विषयमा विचार गरेर हामीले हाम्रो जीवन परिवर्तन गर्नुपर्छ, सकारात्मक दिशातिर लैजान पर्छ। एउटा कथा प्रसङ्ग छ। एउटा राजा दरबारमा उनी राति सुतिराखेको बेलामा उनले एउटा तन्द्रा अवस्थामा, पुरै ननिदाको अवस्थामा, तन्द्रा अवस्थामा एउटा उनको खाट नजिकै एउटा छाया देख्छन् उनले। अनि ती राजाले त्यो छाया देखेपछि छायासँग सोध्छन्, तिमी को हौ भनेर। अनि त्यो छायाले के भन्छ भने, म काल हुँ भनेर भन्छ उसले, म तिमीलाई लिन आएको हुँ, हजुर म भोलि बेलुका तिमीलाई लिएर जान्छु भनेर उसले भनिदियो है।
छायाले
अब यस्तो सबैलाई त हुँदैन फेरि, तर राजालाई चाहिँ त्यो भयो। अनि त्यसपछि त अब त्यो तन्द्रामा भएका राजा झस्के उठे त्यसपछि, अनि उठेर सबै त्यहाँ दरबारका अरू मानिसहरूलाई बोलाए, ल मैले त यस्तो देखेँ, मलाई यो तन्द्रामा चाहिँ यस्ता एउटा यस्तो डरलाग्दो छाया आयो, त्यो छायाले यस्तो भन्यो, म के गरौँ भनेर सबैजनासँग सोधेँ। अब त्यति बेला के भन्ने, कसले के भनिदिने होइन, सबैजना त्यहाँ दरबारका भेला त भएको छन्, तर कसैलाई पनि केही उपाय आएन। अनि कुनै किताबमा लेखेको छ कि भनेर कतिले किताब पनि खोज्न थाले, ल छिटो गर्न पर्यो भन्दैछन् राजाले, किनभने भोलि बेलुका त मलाई लैजान्छु भनेको छ।
टाइम आइपुग्यो।
अनि त्यो भएपछि चाहिँ राजाले अब कुनै कुनै उपाय देखेको थिएनन्। त्यही बेलामा चाहिँ एउटा राजाको दरबारमै काम गरेको एकजना वृद्ध माली रहेछन्। उनी चाहिँ राजा सानै हुँदादेखि काम गरेको रहेछन्। राजालाई उनले भने, अब म धेरै पढेको त होइन, मलाई थाहा छैन धेरै कुराहरू, तर मेरो विचारमा तपाईँको लागि यो दरबार चाहिँ के छैन त भने सुरक्षित छैन, तपाईँ टाढा जानुहोस्, यो दरबार छोडेर जानुहोस् भनेर उसले भनिदियो। अनि भनिदिइसकेपछि राजा पनि हो भन्ने लाग्यो राजालाई, कि अब डराइराखेको थिए होइन, त्यही दरबारमा उनले त्यो छाया देखेको थिए, त्यसै कारणले गर्दा म यहाँबाट गएँ भने त त्यो हजुर छायाले भेट्दैन भन्ने चाहिँ राजालाई लाग्यो।
अर्कोसँग त नआउनु हो, छायाले भेट्दैन।
अनि त्यसपछि राजा के गरे त भने एउटा उनीसँग एकदमै छिटो दौडिने घोडा रहेछ, अनि त्यो छिटो दौडिने घोडा चढेर राजा पश्चिम दिशातर्फ लागेछन्। अनि त्यसरी उनी पश्चिम दिशातिर लागे, दिनभरि कहीँ बास कहीँ नरोकिकन, रोकिने जस्तो ठाउँ भेटेनन् उनले दिनभरि। अनि त्यसपछि सकेसम्म दरबारबाट टाढा पुग्छु भनेर उनी त्यहाँबाट गएको थिए। अनि एउटा रुख देखे, अब साँझ पर्न पर्न लागेको थियो, आजलाई यही रुखमुनि बास बस्नु पर्यो अब, किनभने एक ठाउँमा त बास त बस्नु पर्यो भनेर उनी त्यो रुखमुनि बास बस्नका लागि भनेर घोडा रोके। अनि त्यसपछि घोडालाई धन्यवाद दिँदै थिए, मलाई तैँले यति टाढासम्म ल्याइदिइस्, धन्यवाद भनेर भन्दै थिए। त्यही बेलामा त्यो छाया टुप्लुक्क त्यहाँ देखियो राजाको अगाडि।
फेरि देखियो।
काल काल कहाँ छ?
फेरि त्यहाँ त त्यो छाया त त्यहीँ उनको अगाडि आइपुग्यो। अनि त्यसपछि उनले भने, ओहो तिमी त यहीँ छौ भनेर भनेपछि, हो नि म यहाँ कुरेर बसेको थिएँ तिमीलाई, तर मलाई डर थियो तिमी आइपुग्दैनौ कि भन्ने, अनि यो घोडालाई धन्यवाद त दिनै पर्छ, किनभने तिमीलाई त्यति टाढाबाट, त्यति टाढा दरबारबाट यहाँसम्म ल्याइ पुर्यायो, त्यसै कारणले गर्दा तिमी समयमा यहाँ आइपुग्यौ, ठिक्क समयमा आइपुग्यौ, म कुरिराखेको थिएँ भनेर छायाले भन्यो। यसरी के छ त भने हामीलाई थाहा छैन हामी कहाँसम्म पुग्नुपर्छ भन्ने कुरा राजालाई पनि थाहा थिएन, नत्र त दरबारमै बस्थे नि होइन, किन दौडिन्थे र त्यसरी त्यो घोडा लिएर। तर जहाँ पुग्नुपर्ने हुन्छ त्यहाँ जे छ, अब कोही हिँडेरै पुग्ने हुन्छ, कोही दौडेर पुग्ने हुन्छ, कोही घोडा चढेर, कोही जहाज चढेर, कोही साइकल चढेर, जसरी हुन्छ त्यो ठाउँमा चाहिँ के हुन्छ त भने पुग्ने नै भएको कारणले गर्दा त्यसको चिन्ता नलिने र आफ्नो जीवनलाई, हाम्रो जीवनलाई के बनाउनु पर्ने रहेछ त भने जीवनलाई सुन्दर बनाउने, जीवनमा शुभ कर्म गर्ने। र भनिएको छ कि शास्त्रमा भनिएको छ जहिले पनि काम गर्दाखेरि के कुरा सम्झिनुपर्छ भनेको छ त भने यो शरीर छोडेर जाँदाखेरि मैले लिएर जाने कुरा के हो? किनभने यो शरीर त मेरो हो, म भन्ने कुरा, म भन्ने चिज जुन छ त्यहाँ यो शरीरलाई म भन्ने, त्यो मैले लिएर जाने के हो त? यो शरीर पनि लिएर जाने होइन नि त, यो त सबैलाई थाहा छ हामीलाई। अनि के भनिएको छ त भने त्यहाँ धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहद्वारी जनश्मशाने। हामीले जुन जम्मा गरेको धन सम्पत्तिहरू, परिवारहरू, यी कुनै कुराहरू पनि हामीसँग जाने होइनन्। धन सम्पत्ति भूमौ भनेको जहाँ जम्मा गरेको छौँ त्यहीँ नै रहन्छ। पशवश्च गोष्ठे, हामीले पालेका पशुहरू छन् भने तिनीहरू पनि गोठमै रहन्छन्। भार्या गृहद्वारी जनश्मशाने, यो श्लोक लेख्ने बेलामा चाहिँ महिलाहरू केमा जाने चलन रहेनछ भने सागर जाने चलन रहेनछ। त्यसै कारणले गर्दा यहाँ महिलालाई चाहिँ घरै बस्छन् भन्ने छ है, घरको द्वारसम्म भनिएको छ खासमा।
घरको द्वार
अहिले सबैजना जाने हुन्छ, किनभने समय हुन्छ नि हैन, त्यस कारणले गर्दा समय परिवर्तन भयो, अहिले सबैजना जाने हुन्छ।
गेटसम्म जान्छन्।
अब यसरी जनश्मशाने हाम्रा आफन्तजनहरू, इष्टमित्रहरू, परिवारजनहरू कहाँसम्म जानुहुन्छ त भने श्मशानसम्म जानुहुन्छ। त्यहाँभन्दा पर देहश्चितायाम, यो शरीर चाहिँ कहाँसम्म जान्छ त भने चितासम्म जान्छ। अब त्योभन्दा अगाडि त देह पनि जाने रहेनछ, यो शरीर पनि जाने रहेनछ। परलोक मार्गे कर्मानुगो गच्छति जीव एक, हामीले गरेको शुभ अशुभ कर्म जे छ त्यही नै जान्छ। यो कुरा हामीले विचार गर्नुपर्ने रहेछ, यो कुरा बुझ्नुपर्ने रहेछ। अब यता भगवती सत्यभामाले भन्नुहुन्छ, यो चाहिँ भगवान कृष्णले सत्यभामालाई सुनाइराख्नु भएको छ कि पहिलो जन्ममा तिमी के थियौ त भने गुणवती थियौ भनेर सुनाउनु भयो भगवानले। त्यसपछि भगवतीले सोध्नुहुन्छ फेरि, सर्वेपि काला भयवास्तव काल स्वरूपिणः समानस्तु कथम नाथ मासानाम कार्तिको वरः। यो सबै समय सारा सृष्टि त हजुरले गर्नुभएको हो, तर हजुरलाई यो कार्तिक महिना किन यति धेरै प्यारो भयो त नि भनेर सोध्नुहुन्छ। अब किनभने कार्तिक महिनाको व्रत बसेर नै गुणवतीले सत्यभामाको रूपमा जन्मेर भगवानको सान्निध्य प्राप्त गर्नुभएको रहेछ, भगवत तत्त्व प्राप्ति गर्नुभएको रहेछ। किनभने भगवान प्राप्ति गर्नु भनेको भगवत तत्त्व चिन्नु, आत्मज्ञान गर्नु, अनि आफूलाई चिनेपछि भगवत प्राप्ति भनेको नै त्यही नै रहेछ। उहाँले त्यसरी भगवत प्राप्ति गर्नुभयो। किन यो कार्तिक महिना यस्तो उत्तम भयो, हजुरको लागि यस्तो धेरै मनपर्ने भयो, प्रिय भयो त नि भनेर सोध्नुहुन्छ फेरि। अनि उहाँले प्रश्न गरिसकेपछि भगवानले भन्नुहुन्छ कि यस्तै प्रश्न एकचोटि महाराज पृथुले नारदलाई सोधेको थिए। यो कार्तिक महिनाको विषयमा, व्रतको विषयमा महाराज पृथुले नारदलाई सोधेका थिए। अनि नारदले पृथुलाई बताएको छन्, त्यही कुरा म सुनाउँछु भनेर। यहाँ त रिप्ले गर्ने मात्रै रहेछ हैन, त्यही कथा चाहिँ मैले यता फेरि भनिराखेको छु है, फेरि अरू कुरा भनेको छैन मैले, त्यहीँ भएको कुरा मैले हजुरहरूलाई सुनाइराखेको छु। यो कथा प्रसङ्ग सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको थियो। अनि त्यही कथा भगवान कृष्णले सत्यभामालाई सुनाउनु भएको छ। अनि र त्यही कथा नै कसले सुनाउनु भएको कथा चाहिँ उहाँले सुनाउनु भएको छ त भने पृथु र नारद ऋषिको संवाद सुनाउनु भएको छ यहाँ। अब यस्तो उत्तम प्रश्नपछि, किनभने यो प्रश्न त सबैको लागि जरुरी छ बुझ्नका लागि, त्यसै कारणले गर्दा यसलाई उत्तम प्रश्न भन्नुहुन्छ, साधु पृष्ठम भनेर भन्नुहुन्छ त्यहाँ। यस्तो उत्तम प्रश्नपछि त्यहाँ नारदले अब भन्नुहुन्छ कि पहिला एक समयमा सत्ययुगको कुरा हो, त्यस समयमा सागर पुत्र, सागरको छोराको रूपमा शङ्खासुर नाम गरेको दैत्य जन्मेको थियो, शङ्खासुर है। र उसले स्वर्गमा आक्रमण गरेर सबै देवताहरूको अधिकार खोसेर लियो त्यस समयमा।
किनभने दैत्य र दानव भनेकै विपरीत प्रवृत्तिका हुन्छन्। देवताहरूले अरूको हित गर्छन्, त्यसै कारणले उनीहरू भगवानको प्रिय छन्। अनि यता दैत्यहरू के गर्छन् त भने अरूको अहित गर्छन्। दैत्य भनेको कस्तो रहेछ त भने म खाउँ मै लाउँ, सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू। अब यस्तो दैत्यलाई देखेपछि, यस्तो असुरलाई देखेपछि चिता पनि खित्का छोडेर हाँस्छ अरे के। त्यो श्लोक बिर्सेछु का मैले, चिता खित्का छोडी भनिदिनु पर्यो।
म खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ,
म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू।
भनी
दारा धस्ने अबुझ सठ देखी छक परी, चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी।
दैवी वृत्तिमा
हजुर
सबै हाँसुन् खेलुन्।
ए हजुर, सबै हाँसुन् खेलुन् भन्ने पनि अर्को छ फेरि। अब यो यसमा चाहिँ के त भने त्यस्तो दैत्य थियो, त्यो दैत्यले अरूलाई दुःख दिने त भइहाल्यो, अनि स्वर्गलोकमा आक्रमण गरेर सबै देवताहरूलाई त्यहाँबाट भाग्नुपर्ने बनायो उसले, बस्नै नसक्ने भयो उनीहरू। र यता दैवी वृत्ति भनेको कस्तो हुन्छ त भने सबैको साझो हो। ए कहाँबाट सुरु थियो?
ठुला साना प्राणी चतुर्विधिका सन्तति सब सबैको साझा हो प्रकृति भरको भोग्य विभव, सबै हाँसुन् खेलुन् सरसरसिलो जीवनधरि धरालाई पारी प्रणय रसले देवनगरी।
ए हजुर, प्राणी चतुर्विधिका सन्तति सब, सबैको साझो हो प्रकृति गुणको भोग्य विभव, सबै हाँसुन् खेलुन् सिलो जीवनधरि, धरालाई पारी प्रणय रसले देवनगरी। हजुर,
यसै स्वर्ग बनाउने अरे क्या।
स्वर्ग र नर्क भनेको पनि त्यसै कारणले गर्दा के होइन भनिन्छ त भने छुट्टै ठाउँ होइन भनिन्छ। हामीहरू अथवा दैवी वृत्ति भएका मानिसहरू जहाँ बस्नुहुन्छ त्यो ठाउँ स्वर्ग हुन्छ भनेदेखि आसुरी वृत्ति भएका मानिसहरू जहाँ बस्छन् त्यो नै नरक हुन्छ। जहाँ एक आपसमा सरसहयोग हुन्छ, एक आपसमा
झैझगडा हुँदैन,
हजुर शुभ भाव रहन्छ, शुभेच्छा भाव रहन्छ, आदर भाव रहन्छ एक आपसमा, त्यो ठाउँ के हुन्छ त भने स्वर्ग भइहाल्छ।
आफ्नै घर स्वर्ग हो।
हजुर, त्यसै कारणले गर्दा यो दैवी वृत्ति र आसुरी वृत्ति यो दुईवटामा हामीले जहिले पनि दैवी वृत्तिलाई छान्नु पर्दछ र हामीमा दैवी भाव विकास गर्नुपर्दछ। यो नै यो कथा प्रसङ्गको के हो त भने यो सन्देश पनि हो हाम्रो लागि। अनि यसरी त्यो शङ्खासुर दैत्यले आक्रमण गरिसकेपछि, स्वर्गमा आक्रमण गरिसकेपछि उसलाई जित्न सकेनन् देवताहरूले र उनीहरू डराएर त्यहाँबाट भागेर गए। भागेर सुमेरु पर्वतको गुफामा गएर आफ्ना स्त्री पुत्र पुत्री बन्धुहरू सहित भएर लुकेर बसे उनीहरू। अनि यता शङ्खासुरले अब राज्य गर्न थाल्यो सबैतिर। अनि तर उसले थाहा पायो कि देवताहरू अझै पनि कमजोर भएका छैनन्। किन कमजोर भएका छैनन् त भनेर उसले विचार गर्यो। अनि थाहा पायो कि देवताहरूसँग वेद अझै पनि छन्। देवताहरूसँग वेद भएको कारणले गर्दा उनीहरू कमजोर भएका छैनन्। किनभने वेद भनेको ज्ञान, ज्ञानी मान्छे कहिल्यै पनि कमजोर हुँदैन। अनि त्यसपछि अब शङ्खासुरले के गर्यो त भने अब यो वेद चोरेर ल्याउन पर्यो भनेर विष्णु भगवान निदाउनु भएको बेला पारेर ऊ चाहिँ वेदहरूलाई चोरेर लिएर आयो। विष्णु भगवान सुत्नु भएको भनियो नि त हरिशयनी एकादशीदेखि। अनि त्यसपछि त्यसरी भगवान सुतेको बेलामा त्यो वेदहरू चोरेर लगिसकेपछि त्यसबेला ती बीज मन्त्रको साथमा यज्ञ मन्त्रहरू के गरे त भने त्यो असुरबाट टाढा रहनका लागि जलमा प्रवेश गरे, पानीमा प्रवेश गरेछन् उनीहरू। किनभने असुरले त कुनै पनि कुराको ज्ञान पायो भने पनि त्यसलाई अरूलाई दुःख दिनका लागि चलाउँछ, असुरले त शुभ कर्म त गर्दैन। त्यसै कारणले गर्दा वेदहरू पनि भागेछन् त्यहाँबाट। भागेर कहाँ गए त भने पानीमा गएर बसे, समुद्रमा गएर बसे।
अनि शङ्खासुर अब ती वेद मन्त्रहरू खोज्नका लागि पानीमै गयो फेरि। अनि तर त्यो पानीमा सबैतिर फैलिएको हुनाले उसले फेला पार्न पनि सकेन, एकै ठाउँमा फेला पार्न सकेन। अनि अब यता ब्रह्मासहित देवताहरू के गरे त भने ओहो, अब यो शङ्खासुरले वेद चोरेर लगिसकेपछि त हामी अब विष्णु भगवानलाई उठाउनका लागि जान पर्यो भनेर, उठाउनका लागि भनेर सबैजना के गरे त भने पूजा सामग्रीहरू लिएर पाठ पढ्दै, कथाहरू श्रवण गर्ने कार्यहरू गर्दै, कीर्तनहरू गर्दै भगवानलाई उठाउनका लागि गए। भगवानलाई उठाउने तरिका भनेको त त्यो रहेछ, किनभने भगवान वास्तवमा कहाँ हुनुहुन्छ त भने हाम्रो आफ्नै अन्तर्हृदयमा हुनुहुन्छ। यो सारा कार्यहरू हामीले गरेको के को लागि हो त भने भगवानलाई उठाउनकै लागि हो। किनभने हामी भगवानप्रति के छैनौँ त भने प्रवृत्ति छैन हाम्रो। त्यो प्रवृत्ति हामीले भगवत तत्त्वप्रति हाम्रो प्रवृत्ति गराउनका लागि हामीले हाम्रै अन्तर्हृदयमा रहनुभएका भगवानलाई उठाउने प्रयत्न हो यो सबै भजन कीर्तन गरेर। अनि हामीले हिजो श्रवण गरेको थियौँ कि हिजोको कथा प्रसङ्गमा 20औं तत्त्वको रूपमा भगवान हामीभित्रै हुनुहुन्छ भनेर। किनभने 19वटा तत्त्वहरू बाहिरी तत्त्वहरू भए भनेदेखि 20औं तत्त्वको रूपमा जुन ब्रह्माजीले भगवानलाई प्रार्थना गरेर हे भगवान मैले सृष्टि अगाडि बढाउनका लागि हजुरको सहयोग चाहियो भनेपछि भगवान चेतन स्वरूपमा आएर हाम्रो अन्तर्हृदयमा बस्नु भएको थियो। र यही अन्तर्हृदयमा भगवानको वास छ, तर हामी त्यसतर्फ जागेका छैनौँ, हामी अन्तैतिर लागिराखेको छौँ र त्यसलाई जगाउनका लागि नै यो व्रत हामीले अहिले गर्दैछौँ। एकादशीको व्रतको साथमा कार्तिक व्रत र चौमास व्रत पनि हामीले गर्दैछौँ। अनि मैले यही प्रसङ्गमा हिजो एउटा अर्को कथा प्रसङ्ग, अर्को प्रश्न पनि सोधेको थिएँ। बाख्रा बाँड्नुपर्ने थियो है, 19वटा बाख्रा थियो एउटा किसानको है।
त्यो बाख्रा राजी चोर गयो कता हराएको कता हराएको, खोज्दा खोज्दै दिमागै गडबड भयो।
खोज्दा खोज्दै पाइएन है।
बेलुका निदा आयो
हजुर हजुर, 19वटा बाख्रा थिए एउटा किसानको। अनि उसका 3टा छोराछोरीलाई बाँडिदिनु पर्ने थियो, एउटालाई आधा गर्नुपर्ने, अर्कोलाई आधाको आधा, अर्कोलाई 5 भागको 1 भाग। खै त अब
जान्छ जाने।
जान्छ र बाबु।
सुन न, भित्र जा त केही प्रसाद हालेर त्यहाँ रोटी पनि छन् माथि जा।
ल, अब त्यो कसरी बाँड्ने होला त? अब हुन्छ, उहाँलाई प्रसाद दिनुहुन्छ उहाँले, कसरी बाँड्ने त अब?
3 रोटी
पाउनुभयो त बाँड्ने तरिका
हामीले कहाँ पाउने?
पाइएन है।
मलाई लाग्छ मन,
हजुर
चित्तले चित्त मन जस्तो लाग्छ।
हजुर,
दाइले ल्याउनु भयो नि बरु कुरा त एउटा प्रश्न ल्याउनु भयो नि त, खोज्ने तत्त्व त भेटाउनु भयो नि।
प्रसङ्ग ल्याउनु भयो हजुर, हो नि हजुर। अब त्यसमा के हुन्छ त भने अब कसैले बाँड्न सकेनन् त्यहाँ पनि है।
हजुर
अनि नसकिसकेपछि त्यहाँ राजाको दरबारमा चाहिँ एउटा यस्तो अप्ठ्यारोहरू पर्दाखेरि समाधान गरिदिने एकजना विद्वान हुनुहुँदो रहेछ। अब उहाँ जानु पर्यो भनेर त्यहीँ नै गए त्यो किसानको बाख्रा बाँड्नका लागि है।
सोध्नु
राजा कहाँ गयो? अनि राजा कहाँ गएपछि चाहिँ ती विद्वानलाई ल यो समाधान गरिदिनु पर्यो भनेर, किनभने राजालाई पनि आएन, नआएपछि चाहिँ राजाले गरिदिनु पर्यो समाधान भनेपछि उनले के भने भने महाराज मलाई एउटा अर्को बाख्रो चाहियो भनेर भने क्या तिनले है। अनि अर्को बाख्रो चाहियो भनेपछि अरू मान्छेले कहाँ राज्यको बाख्रो बाँड्न पाइन्छ त नि, किसानको लागि दिन त पाइएन नि त्यत्तिकै भनेर भने अरूले त्यहाँ रोक्न खोजे। तर राजालाई के थियो त भने यसले चाहिँ गल्ती कुरा गर्दैन भन्ने थियो क्या, त्यो विद्वानले गल्ती कुरा गर्दैन भन्ने थियो। त्यो भएको कारणले गर्दा राजाले एउटा बाख्राको व्यवस्था गरिदिए। अब कतिवटा भयो बाख्रा?
20वटा।
20वटा भए। अब 20वटाको आधा बाख्रा कसलाई भनेको थियो? पहिलो सन्ततिलाई, जेठोलाई चाहिँ आधा थियो, 10वटा दिए। अनि अब अर्कोलाई माइलोलाई आधाको आधा थियो,
हजुर
हजुर,
5वटा माइलोले पायो। अनि अब कान्छोलाई कति थियो त भने 5 भागको 1 भाग थियो। 20को 5 भागको 1 भाग कति हुन्छ?
चार हुन्छ, चार हुन्छ।
4 हुन्छ। 4वटा चाहिँ उसलाई दिए है। कतिवटा भए जम्मा?
19वटा एउटा रह्यो।
19वटा भए। एउटा त बाँकी छ नि अझै।
त्यो त किसानकै थिएन, उनीहरूले पाउने कुरै भएन, त्यो चाहिँ फेरि राजालाई नै दिए, ल महाराज लैजानुहोस् तपाईँको बाख्रो भनेर।
तस जेको त्यही भयो।
हजुर, अब यो कथा प्रसङ्ग के बुझ्नका लागि हो त भने त्यही हामी आत्मतत्त्व भनेको बीसौँ तत्त्व हो। त्यो बीसौँ नभइकन के चल्दैन त भने यो संसार चल्दैन, यो सृष्टि चल्दैन। तर त्यो के हुँदैन त भने फेरि यो शरीर मरेर जाँदाखेरि पनि मरेर होइन, त्यो त बाँकी रहन्छ, फेरि कहीँ बाँडिँदैन। यो पृथ्वी जल तेज वायु आकाशको रूपमा पनि यो बाँडिएर जाने होइन। त्यो बीसौँ तत्त्व त्यो नभइकन सृष्टि पुरा पनि भएन, संसार पनि चलेन, त्यो बाँड्नै सकिएन नि। 19वटा मात्रै त कसरी आधा गर्ने होइन? त्यो बीसौँ भएपछि बल्ल बाँड्न सकियो, तर त्यो चाहिँ बाँडिएन।
19 त उठ्दै उठेन, कसरी बा उठेन।
हजुर, 19 त उठ्दै उठेन।
भगवानको तत्त्व नभए त शरीरै चलेन।
हजुर, त्यसै कारणले गर्दा त्यही बीसौँ तत्त्व चाहिँ हामीले खोज्नुपर्ने रहेछ, त्यही बीसौँ तत्त्वलाई चिन्नु पर्ने रहेछ, यस्तोहरू कुरा रहेछ।
महापुरुषोत्तम भन्ने।
र अब यतातिर शङ्खासुरले चोरेर लगेको जुन वेद चोरेर लग्नका लागि जुन वेदहरू समुद्रमा गएका थिए, अब त्यो शङ्खासुरको पनि उद्धार गर्नुपर्ने थियो र त्यहाँबाट वेदलाई पनि लिएर आउनुपर्ने थियो। त्यसै कारणले गर्दा भगवानले भन्नुहुन्छ कि म मत्स्य रूप धारण गरेर शङ्खासुरको पनि उद्धार गरेर ल्याउनेछु, वेदलाई पनि यता फेरि प्राप्ति गरेर खोजेर ल्याउनेछु भनेर भगवानले भन्नुभयो। र ऋषिहरूलाई पनि आफूसँगै आउन भन्नुभयो, आफू मात्रै जानु भएन समुद्रमा, है, पानीमा अथवा जलमा भगवान मात्रै जानु भएन। अनि भगवानले भन्नुहुन्छ कि त्यसपछि अद्य प्रभृति वेदास्तु मन्त्रबीज समन्विता प्रत्यब्दम कार्तिके मासी विश्रमन्त्यप्सु सर्वदा। र यता देवताहरूलाई त्यो भनिसकेपछि भगवान जानुभयो र भगवान गएर शङ्खासुरको उद्धार गरिदिनु भयो। अनि त्यो शङ्ख पनि भगवानले लिएर आउनुभयो। अनि त्यसपछि ती जति ऋषिहरूलाई भगवानले साथमा लिएर जानुभएको थियो ती ऋषिहरूलाई, ल ऋषिहरू तपाईँहरूले चाहिँ यो वेद खोजेर लिएर आउनुहोस् भनिसकेपछि ऋषिहरूले वेद खोजेर लिएर आए। अनि जुन जुन ऋषिले जुन जुन भाग भेट्टाए, किनभने त्यहाँ धेरै छरिएर बसेको कारणले गर्दा सब एउटैले सबै भाग भेटेनन्, जुन जुन ऋषिले जुन भाग भेटे त्यो भाग उनै ऋषिको नामबाट रहन गयो। है, विभिन्न ऋषिहरूको नामबाट वेदको पनि भाग भाग छुट्याइएको छ। त्यसै कारणले गर्दा अनि भगवानले त्यसपछि भन्नुहुन्छ कि अद्य प्रभृति, अब आजदेखि वेदास्तु, यी वेदहरू मन्त्र बीज समन्वित, मन्त्र बीज सहित प्रति अब्दम प्रति वर्ष कार्तिके मासी, कार्तिक महिनामा विश्राम गर्नको लागि जलमा गएर रहन्छन् भनेर भगवानले भन्नुभयो। अनि जलमा विश्राम गर्ने भएको कारणले गर्दा जसले यो कार्तिकको व्रत गर्छ र स्नान गर्छ तिनीहरूले वेद प्राप्त गर्छन् अथवा ज्ञान प्राप्त गर्छन्। ज्ञान प्राप्ति गर्ने उपाय रहेछ, किनभने वेद नै गएर जलमा बस्ने रहेछन्। र त्यसपछि भगवानले यमराजलाई पनि आज्ञा दिनुभएको छ। के भन्नुभएको छ त भने जसले यो व्रत गर्छ, कार्तिकको व्रत गर्छ, तिनीहरूलाई आपत्तिबाट दुःखबाट रक्षा गर्नु भनेर भन्नुभएको छ भगवानले। अनि त्यस्तै गरेर वरुणलाई आज्ञा गर्नुभएको छ, त्यस्तालाई पुत्र पौत्रादि सन्तति दिनु, कुल वृद्धि होस् तिनीहरूको भनेर पनि वरुणलाई आज्ञा दिनुभएको छ। त्यस्तै गरेर कुबेरलाई आज्ञा दिनुभएको छ, धन सम्पत्ति र ऐश्वर्यले तिनीहरूलाई सम्पन्न गराउनु, कहिल्यै पनि धन सम्पत्तिको कमी नहोस् भनेर भगवानले भन्नुभएको छ, जसले कार्तिक मासको व्रत बस्दछ र स्नान गर्छ। यो स्नानबाट के हुन्छ त भने हामीले अब अर्कोतिरबाट पनि हेऱ्यौँ भनेदेखि आध्यात्मिक रूपमा हेर्दाखेरि त्यो भयो भनेदेखि स्नानको खास गरेर 10वटा एकदमै प्रत्यक्ष गुणहरू रहेका हुन्छन्। त्यो के के छन् त भने स्नानम नाम मनः प्रसाद जननम दुस्वप्न विध्वंसनम शौचस्यायतनम मलापहरणम संवर्धनम तेजसः रूपोद्योतकरम सदा गदहरम कामाग्नि संवर्धनम नारीणाञ्च मनोहरम श्रमहरम स्नाने दशैते गुणाः।
सबैभन्दा पहिला स्नानले के गर्दो रहेछ त भने मन प्रसन्न गराउँदो रहेछ,
यसो हल्नु
ननुहाएको मान्छेभन्दा नुहाएको मान्छे प्रसन्न देखिन्छ।
प्रसन्न हुने रहेछ ननुहाएको भन्दा नुहाएको मानिस। अनि त्यस्तै दुख नराम्रो स्वप्न देखियो भनेदेखि त्यसको पनि नाश गर्दो रहेछ, उठेर नुहाए हुँदो रहेछ है,
मजाले स्नान गरेपछि त्यो नराम्रो स्वप्नको नि दोष मेटिन्छ।
दोष मेटियो। अनि त्यस्तै शौचस्यायतनम, पवित्रता बढाउँछ, शुद्धता बढाउँछ।
पूजा गर्न आएर बस्दाखेरि शौच स्यातन,
हजुर। अनि त्यस्तै गरेर मलापहरणम,
शरीरको मैला सैला गयो, रौँका फेदबाट शुद्ध हावा भित्रसम्म जान पायो।
हजुर,
शौच मला
मल पनि हटाइदियो। अनि संवर्धनम तेजस, तेज पनि वृद्धि गराउने भयो अब यसबाट।
उज्यालो भयो मन। झल्ल।
हजुर, बुवाले यसको पुरा भनिदिनु होला ल, किनभने बुवालाई
शौचस्यायतनम मलापहरणम संवर्धनम तेजस रूपोद्योतकरम, मुखमा एउटा आभा कान्ति आउँछ अरे, रूपोद्योतकरम।
ज्योति फैलिआउँछ।
सदा गदहरम, रोगलाई नै नाश गर्छ स्नानले। ग्यास्ट्रिक रोग त रहनै पाउँदैन। पेटको गडबडी ग्यास्ट्रिक दोषलाई स्नानले, जसलाई ग्यास्ट्रिक छ तिनपल्ट नुहाउनु, त्यसलाई ग्यास्ट्रिक हुँदै हुँदैन।
त्यही भएर त दिनदिनै डुब्नुहुन्छ ग्यास्ट्रिक त हुँदै भएन।
होइन, पौलनु बेला बेलामा
हजुर
जति खाए पनि ग्यास्ट्रिक हुन्छ, मलाई नि हुन्छ।
नदीमा गएर खाने बित्तिकै नुहाउनु हुँदैन। गरापहरणम संवर्धनम चाहिँ रूपोद्योतकरम सदा गदहरम कामाग्नि संवर्धनम, इच्छा शक्ति बढ्छ अरे।
खाएर त नुहाउने कुरै भएन नि,
यो के काम गर्न सकिन्छ र भन्छ, नुहाउँदै नुहाएपछि ए सजिलै हुन्छ त्यो काम, फुर्ती यस्तो आउँछ कि उत्साह बढेर आउँछ।
फुर्तिलो छ हुन्छ।
कामाग्नि संवर्धनम। नारी नाञ्च मनोहरम समहरम, स्त्री जातिको त गहनै जस्तो हुन्छ अरे स्नान। राम्रो नुहाएपछि अति सौन्दर्य बढेर आउँछ।
राम्रो हुने भयो, सिँगार हुने भयो नुहाएपछि।
हरम स्नाने दशैते गुणा, स्नानमा यी 10वटा गुण छन्। त्यस कारणले नडराउनु स्नान गर्न, गङ्गाजीमा डुब्की लगाइहाल्नु। शरीर पनि अलि डराउँछ है।
हजुर
अहिले मलाई नुहाएर धर्म गर्छ, आफू स्वर्गमा जान्छ, मलाई भने यहीँ
छोडेर जान्छ भनेर। हजुर
जुरुङ्ग हुन्छ हुँदैन, जुरुङ्ग हुन्छ। बरु मलाई
हजुर
पानी हाल्न डर लाग्यो।
लगेर डुबाएर आफू स्वर्ग जाने, मलाई पनि यहीँ
जो तत्त्व धर्म गर्ने उड्ने भयो, शरीर त यहीँ हुने भयो।
ल,
स्नाने दशैते गुणा, कार्तिक महिनामा विशेष गरेर स्नानमा ठुलो 10वटा गुण छन्। स्नान गर्न नडराउनु है। शरीर
त्यसै कारणले गर्दा स्नानले के बढाइहाल्ने रहेछ त भने ऐश्वर्य पनि बढाउने रहेछ, यश, मान, प्रतिष्ठा यी सब कुराहरू बढाउने रहेछ। अनि हामीले अब यता भौतिक रूपबाट हेऱ्यौँ भनेदेखि यो यश, मान, प्रतिष्ठा अनि भौतिक पदार्थ अथवा धन सम्पत्तिहरू यसलाई नै सम्पत्ति भन्ने गर्छौँ। तर सम्पत्ति भनेको यो मात्रै हो त भने आध्यात्मिक सम्पत्ति पनि प्रमुख छ। फेरि योभन्दा पनि आध्यात्मिक सम्पत्ति हामीलाई आवश्यक छ। त्यसलाई समाधि षट सम्पत्ति भनिन्छ। सम आदि नाम गरेका 6वटा सम्पत्तिहरू हुन्छन्। तिनीहरू के के हुन् त भने सम, दम, तितिक्षा, उपरति, समाधान, श्रद्धा। सम भनेको हाम्रो मनको निग्रहलाई सम भनेर भनिन्छ। मनलाई कन्ट्रोल गर्न सक्ने, त्यसलाई त्यो पनि एउटा शक्ति हो, त्यो पनि सम्पत्ति हो। किनभने मनलाई कन्ट्रोल गर्न सकेन भनेदेखि अनावश्यक कुरामा खर्च गर्यो भनेदेखि त सम्पत्ति रहेन नि त फेरि, होइन?
राम्रो काम त भएन।
उता अर्कोतिर पनि त्यसले हानि गर्ने भइहाल्यो। आवश्यक चाहिँ त कुरा पुर्याउनु पर्यो, अनावश्यकतिर जान भएन। मनले त जहाँ पनि लैजान्छ, फेरि अनावश्यकतिर पनि लैजान्छ। अनि त्यसपछि दम भनेको फेरि के त भने अरू इन्द्रियहरूको निग्रहलाई दम भनेर भन्छ। कति कुरामा दमन गर्नुपर्ने कुरा दमन पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा। र अनि त्यसपछि जस्तो सधैँ मिठो खाना मात्रै नखोज्ने, दमन गर्ने अलिकति, किनभने मिठो खायो भनेदेखि पनि के हुन्छ त भने रोग बढ्छ फेरि, है।
मनलाई चित्तलाई भोगे रोग भयम।
भोगे रोग भयम भन्ने त छँदैछ फेरि।
खाना हुँदैन भनेपछि बसियो नि त।
हजुर, व्रत बसियो है, त्यो चाहिँ के त भने दम भयो, सम दम।
त्यही भएर
अब तितिक्षा भनेको दुःख भए पनि सहने। अब अहिले खुट्टा दुखिसकेको छन् तर पनि सहेर
सर भयो।
बस्नुभएको छ, यो चाहिँ के हो त भने तितिक्षा हो। अब त्यस्तै यो व्रत बस्दाखेरि अरू कुराहरूको दुःख भए पनि तिनीहरू पनि सहँदै जाने, त्यो तितिक्षा हो। अर्को त्यो पनि के हो त भने समाधि षट सम्पत्तिको तेस्रो सम्पत्ति। अनि त्यसपछि उपरति। अब उपरति भनेको के त भने यो सांसारिक आवश्यकताहरूलाई कम गर्दै जाने हो उपरति भनेको। किनभने बढाउँदै जान पनि सकिन्छ, कम गर्दै जान पनि सकिन्छ, हैन। यसमा एउटा प्रसङ्ग महात्मा गान्धीको प्रसङ्ग। महात्मा गान्धीले के गर्ने रहेछन् त भने दिनदिनै बिहानको यो नास्तामा खाजा खाने बेलामा चाहिँ 15वटा त्यो काजु किसमिस यस्तो कुराहरू मिक्स गरेको चाहिँ जम्मा मिसाएर भिजाएको चाहिँ 15वटा मात्रै खाने रहेछन्। अनि त्यो जसले दिने गर्थ्यो उसलाई ओ यो 15वटा मात्रै त साह्रै थोरै भयो भनेर उसले 10वटा जति थपेर बनाएछ एक दिन। अनि त्यसपछि लगेर दिएछ। अनि उनले हेरेपछि यो त अलिकति थोरै के अरे धेरै जस्तो छ नि आज त भनेपछि, होइन मैले धेरै थपेको छैन, 10वटा मात्रै धेरै हो, यसले केही गर्दैन भनेपछि अब 10वटा धेरै खाँदा केही गर्दैन भने 10वटा थोरै खाँदा नि केही नगर्ला नि त है। अनि उनले चाहिँ त घटाएर 5वटा मात्रै खान थालेछन् क्या त्यसपछि है। त्यो भनेको के हो त भने उपरति हो। उनले अब के गर्दै गए त भने कमी गर्दै गए, उनले बढाएनन्, यो सांसारिक आवश्यकताहरूलाई उनले बढाएनन्। त्यो पनि अर्को के हो त भने यो समाधि षट सम्पत्ति मध्येको अर्को एउटा सम्पत्ति हो। अनि जसले यो सांसारिक कुराहरूबाट आफूलाई पर राख्छ र अध्यात्मतर्फ लाग्छ त्यसको सबै कुराहरू सबै प्रश्नहरू समाधान भएर जान्छन् अब। र अनि उसको श्रद्धा के हुन्छ त भने भगवत तत्त्वप्रति श्रद्धा हुन्छ, आत्मतत्त्वप्रति श्रद्धा हुन्छ र त्यसले नै के गर्छ त भने उसले मुक्ति प्राप्त गर्छ। त्यसैले यी आध्यात्मिक सम्पत्तिहरू पनि यो कार्तिक व्रत गरेपछि प्राप्त हुने रहेछ। भौतिक सम्पत्ति पनि आध्यात्मिक सम्पत्ति पनि प्राप्त हुने रहेछ। र भगवानले अगाडि भन्नुहुन्छ अरू व्रतले त स्वर्ग आदि फल दिन्छन् भनेदेखि यो कार्तिक व्रत, कार्तिक महिनाको व्रतले त मेरो सन्निधि नै प्रदान गर्दछ। अरू व्रतले भगवानको सन्निधि प्राप्त हुने रहेनछ। र भगवानलाई जुन यता वेदहरू चोरेर लगिसकेपछि शङ्खासुरले देवताहरूलाई दुःख दिइसकेपछि देवताहरू गएर उठाएको दिन कुन रहेछ त भने हरिबोधनी एकादशी रहेछ। त्यही दिन हरि जाग्नु भएको कारणले गर्दा नै त्यसलाई हरिबोधनी भनियो र त्यस दिन भगवानलाई उठाएको हुनाले यो भगवानको लागि अति प्रिय पनि छ। अरू सबैभन्दा यो हरिबोधनी एकादशी प्रिय छ। यसरी हामीले दोस्रो र तेस्रो अध्यायको कथा प्रसङ्ग श्रवण गर्यौं। अब चौथो अध्यायको प्रसङ्गमा फेरि नारदजी र पृथुको संवाद चलिराखेको छ है। पृथु राजा, पृथु महाराज र नारदजीको संवाद चलिराखेको छ। अनि नारदजीले कथा अगाडि बढाउनुहुन्छ। ततो अवधित सतम शङ्खम विष्णुर्मर्त्य स्वरूप धृक् अथ तम स्वकरे धृत्वा बदरी वनमभ्यगात। भगवान विष्णुले त्यो शङ्खासुरलाई मारिसकेपछि, तम शङ्खासुरम अवधित मारिसकेपछि त्यो शङ्खासुर अथवा शङ्खलाई उसलाई मारिसकेपछि शङ्ख हातमा धारण गरेर भगवान बदरी वनमा जानुभयो, बदरिका आश्रमतर्फ लाग्नुभयो र ऋषिहरूलाई चाहिँ ती छरिएका वेदहरू खोजेर ल्याउन भन्नुभएको थियो। जुन ऋषिहरूले लिएर आए उनीहरूकै नामबाट चिनियो भन्ने प्रसङ्ग मैले बताएँ हजुरहरूलाई। अनि त्यसपछि ती ऋषिहरूले पछि प्रयागमा देवताहरूसँगै रहनुभएका ब्रह्मासहित विष्णु भगवानलाई लगेर सबै वेदहरू अर्पण गरेका छन्।
त्यही भएर प्रयागराज मान्ने रहेछ।
हजुर, प्रयागमा गएर पछि बस्नुभएको रहेछ भगवान विष्णु ब्रह्मासहित सबै देवताहरूसहित।
ए
अनि त्यसपछि त्यहीँ लगेर ऋषिहरूले वेद अर्पण गरिसकेपछि देवताहरूले अब त वेद पाए, वेद पाएपछि त यज्ञ गर्न पाए।
प्रयागलाई नै होइन, कुम्भ भन्ने।
प्रयाग कुम्भ, हजुर हजुर
त्यहाँ र नासिकमा हरिद्वारमा 4 ठाउँमा लाग्छ।
हजुर। अनि त्यो वेद प्राप्त भइसकेपछि उनीहरूले यज्ञ गर्न पाएको थिएनन्। अब वेद प्राप्त भइसकेपछि उनीहरूले त्यहीँ बसेर यज्ञ गरे। अनि भगवानसँग अनुरोध पनि गरे कि यो ठाउँलाई हजुरको कृपाले पुण्य बढाउने पृथ्वीको सर्वश्रेष्ठ ठाउँ बनाइदिनुहोस् र यो स्थानले भुक्ति मुक्ति पनि प्रदान गरोस् भनेर देवताहरूले भनिसकेपछि भगवानले भन्नुभयो कि यही ठाउँमा भगीरथ राजाले गङ्गाजीलाई ल्याउनेछन्, गङ्गाजी यही मार्गबाट बहनेछिन् र यो ठाउँमा सूर्यपुत्री यमुनासँग गङ्गाको सङ्गम हुनेछ, यो तीर्थराजको रूपमा रहनेछ भनेर भगवानले वरदान पनि प्रदान गर्नुभयो, तीर्थराजको रूपमा प्रसिद्ध हुनेछ भनेर। र जसले भगवानले अगाडि भन्नुहुन्छ कि जसले यस स्थानमा मकर स्नान गर्छ त्यसलाई मैले सालोक्य, सामीप्य र सारूप्य यो तिनैवटा मुक्ति प्रदान गर्नेछु भनेर पनि भन्नुभएको छ। अब सालोक्य भनेको के त भने भगवानकै लोक प्राप्ति गर्ने, अनि सामीप्य भनेको भगवानको नजिकै बस्न पाउने, र सारूप्य भनेको भगवानको जस्तै रूप हुने, यो तिनैवटा मुक्ति पनि भगवानले प्रदान गर्दछु भनेर भन्नुभयो। अब यो कथा प्रसङ्गलाई सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको छ। अब यस्तो वरदान दिएपछि भगवान त्यहाँबाट अन्तर्धान हुनुभयो र देवताहरू पनि आफ्नो अंश त्यहाँ छोडेर, किनभने त्यो त तीर्थराज भएको कारणले गर्दा देवताहरूले आफ्नो अंश त्यहाँ छोडेर अन्तर्धान भए, उनीहरू पनि फेरि स्वर्गलोक गए, किनभने अब त शङ्खासुर त छैन, अब भगवानले उद्धार गरिदिइसक्नुभयो त्यसको, त्यस कारणले गर्दा उनीहरू फेरि आफ्नो लोकमा जान पाए। अब यसपछि फेरि पृथुले नारदलाई सोध्छन्, यति कथा प्रसङ्ग सुनाइसकेपछि अब त्यसो भने मलाई यो कार्तिकको व्रत यस्तो महत्त्व रहेछ, कार्तिकको स्नान यस्तो महत्त्वपूर्ण रहेछ, मलाई यसको विधि बताइदिनुहोस् भनेर पृथुले नारदलाई भनिसकेपछि नारदले भन्नुहुन्छ कि यो कार्तिक महिनाको व्रत चाहिँ आश्विन शुक्ल एकादशीबाट प्रारम्भ गर्नुपर्छ। आश्विन पूर्णिमापछि बल्ल अर्को दिनदेखि प्रतिपदादेखि कार्तिक लाग्ने हुन्, कार्तिक शुक्ल कार्तिक कृष्ण पक्ष सुरु हुने, तर 5 दिन अगाडिदेखि नै सुरु गर्नुपर्ने रहेछ, एकादशीकै दिनदेखि, असौजको एकादशी आश्विन शुक्ल एकादशीबाट हजुर कार्तिक महिनाको व्रत प्रारम्भ गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि अब व्रत गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा मनको एकाग्रता, जागरुकताप्रति ध्यान दिनुपर्छ। अब कहिलेकाहीँ यसरी व्रत बस्ने बेलामा ध्यान अन्त गइहाल्यो भनेदेखि के गर्ने त भने लामो सास फेर्ने, किनभने यो सामान्य श्वास त यत्तिकै पनि चलिराखेको हुन्छ। भगवानले यस्तो व्यवस्था गरिदिनु भएको छ कि श्वास फेर्न पर्ने, सम्झिनु पर्ने भएदेखि श्वास फेर्नलाई हामी अरू कुरामा भुलेर श्वास फेर्नै बिर्सेर मरिसक्थ्यौँ होला, तर हामीलाई श्वास फेर्न सम्झिनै पर्दैन है,
स्वाभाविकले
आफै
आफै चलिराखेको हुन्छ। भगवानले त्यस्तो व्यवस्था गरिदिनु भएको छ। तर लामो सास फेर्न त सम्झिनुपर्छ नि फेरि, हैन? लामो सास फेर्न सम्झिनु पर्ने हुनाले त्यो लामो सास फेर्ने बेलामा भगवानको स्मरण भइहाल्छ है। त्यसै कारणले गर्दा जागरुकताको अभ्यास गर्नका लागि लामो सास फेर्ने, हामी अरू केही काम गर्दैछौँ भने पनि समय समयमा लामो सास फेर्ने अनि यसो विचार गर्ने, भगवत चिन्तन पनि गर्दै अनि कार्य पनि गर्ने। जस्तो कम्प्युटरमै काम गर्दैछौँ भने पनि कहिलेकाहीँ कम्प्युटर स्लो भएर कामै गर्दैन नि, त्यति बेला पनि के गर्ने त भने लामो सास फेरेर भगवानको नाम लिने। अनि त्यसपछि एकदम ट्राफिक जाम हुने दिल्ली जस्तो ठाउँमा चाहिँ कतै जाने बेलामा काम छिटो गरेर सक्नुपर्ने छ, जाममा परेर जानै पाइएन भने पनि लामो सास फेर्ने।
त्यस्तै हुन्छ, लामै आउँछ।
हजुर, नत्र किन त भने अब अगाडि जान त सकिँदैन त, लामो सास फेऱ्यो बस्यो त्यहीँ नै, होइन? त्यसै कारणले गर्दा त्यो कुरा गर्नुपर्ने रहेछ।
फेर आउँछ त्यहाँ पुग्नु चाहिँ, हे भगवान् कतिखेर पुग्ने होला भन्ने त आउँछ के।
आउँछ, त्यो त आइहाल्छ नि हजुर। त्यसै कारणले जे कर्महरू गरिन्छ त्यो कर्महरू गर्दै गर्दाखेरि पनि होसपूर्वक गर्ने अभ्यास गर्ने भनेर नारदले बताइदिनुहुन्छ। अनि त्यसपछि शौचको विधि पनि बताइदिनुहुन्छ। शौच को विधिमा जस्तो कि अब यो पहिला त्यस समयमा उहाँले बताउनु भएको विधिमा यो सबै कुराहरू प्राकृतिक रूपमा पाइने हुनाले माटो लगाएर हात धुने शौचालय गइसकेपछि भन्ने कुराहरू आउँछ। तर अहिले त माटो के भएको छ त भने प्रदूषित भइसकेको छ, त्यो माटोले शुद्ध गर्दैन अहिले। त्यो माटोले शुद्ध गर्नका लागि यो कति फिट तलबाट माटो निकाल्नुपर्छ। अनि त्यस्तो चाहिँ अहिले प्राकृतिक चिकित्सामा चलाइन्छ। त्यो माटो कति फिट तलको एकदम शुद्ध माटो निकालेपछि अनि त्यो माटो शरीरमा लगायो भनेदेखि त्यसले रोगहरू पनि नाश गर्छ भन्ने छ। अब अहिलेको लागि साबुन चलाउनुपर्छ है त्यसको लागि फेरि, किनभने त्यो नै अहिलेको लागि यो कीटाणुहरू मार्नका लागि, जस्तो कोभिड जस्तो कुराहरू आउने बेलामा त हात त धुनै पर्ने थियो, साबुन लगाएरै धुनुपर्ने थियो नि, हैन? अरू कुराले माटोले जाँदैन त्यो कुराहरू।
यहाँ 90-100 जना यात्री आए क्या यहाँ, तल हटाएनन्, हाम्रो यहाँ पनि बसे। बिहान खरानी पाए हुन्थ्यो, खरानी पाए हुन्थ्यो, साबुन ल्याएर दिएको, साबुन त अँ यसमा त चर्बी मिसाएको छ, दैनिक जुठो छ।
ए हजुर,
फेरि त्यो म त दैनिक आगो फुक्थेँ नि, गाईलाई कुन पकाउँदा यो खरानीलाई यति खुसी भए हात धुन खरानीले। त्यसरी मैले पनि बाथरुममा खरानी राख्छु एउटा बट्टा।
खरानी चाहिँ राम्रो हुन्छ पक्कै पनि हजुर, किनभने त्यो
एकदम शुद्ध हुने भयो त।
शुद्ध हुने
हजुर शुद्ध हुने भयो अलिकति। अनि त्यस्तै दाँत माझ्नको लागि पनि कति लामो यो दतिवन चाहिन्छ भन्ने कुराहरू बताइएको छ, सबै कुराहरू यहाँ बताउनु भएको छ।
12 औँला
यो तर सबै कुराहरू अहिलेको हाम्रो जीवनसँग के छैन त भने त्यो अनुसार हामी चल्न सकिँदैन त्यो अनुसार हजुर यहाँ बताइएको नियम अनुसार। त्यसै कारणले गर्दा यो कुरामा समय अनुसार, किनभने वेद अथवा वेदले अथवा विज्ञानले जे कुरा विकास गरेको छ त्यो अनुसार हामी चल्नुपर्ने हुन्छ। खासमा वेद भनेको नै के हो त भने साइन्स रहेछ है।
विज्ञान
वेद भनेको साइन्स हो। अहिलेको साइन्सले जे विकास गरेको छ त्यो कुरा हामीले चलाएनौँ भनेदेखि हाम्रो जीवन के हुँदैन त भने फेरि सुखी आनन्दित पनि हुन सक्दैन। त्यसै कारणले गर्दा विज्ञान सम्मत भनेको के हो त भने वेद सम्मत भनेको विज्ञान सम्मत हो। विज्ञानले गरेको कुराहरूलाई मान्नुपर्छ हामीले र त्यही अनुसार हामी चल्छौँ। र अब यसपछि पूजा विधि पनि बताउनुहुन्छ। जुन पूजा विधिमा हामीले षोडशोपचार विधिहरू यहाँ पूजा गर्छौँ, पाद्यम अर्घ्यम आचमनीयम, अनि त्यसपछि चन्दन अक्षता फुलहरू माला चढाउँछौँ, नैवेद्यहरू चढाउँछौँ, धूप दीप गर्छौँ। यो सबै विधिहरू उहाँले यहाँ बताउनु भएको छ। नारदजीले पृथु राजालाई बताउनुहुन्छ। र भगवानमा यो पूजा गर्दाखेरि पूर्ण समर्पण भावले रहनुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। पूर्णतः भगवानप्रति समर्पित हुने, जे कुरा आउँछ हाम्रो जीवनमा र हामीले पूजा गर्दाखेरि पनि, जस्तो कि अब हामीले हिजो पानी नपरेको कारणले गर्दा, घाम लागेको कारणले गर्दा धेरै सरल भयो, तर पानी परे पनि हामीले त गर्नै पर्ने हुन्थ्यो, गर्थ्यौँ हामीले, होइन?
कसै गर्नै पर्छ।
हो, त्यसरी गर्दाखेरि पनि के त भने कस्तो पानी परेको होला नभनिकनै गर्ने रे के, होइन? त्यसमै मैत्री भाव,
प्रकृतिलाई दोष नदिने।
यही पानी पर्नु नै परेकै बेलामा गर्नकै लागि नै के छ त भने मेरो लागि शुभ हुन्छ भनेर, यो मेरो लागि नै शुभ हुनका लागि परेको हो भनेर लिने, यो भन्नुभएको छ। समर्पण भाव भनेको त्यो रहेछ। अनि त्यस्तै पूजा सम्पन्न गरेपछि क्षमा प्रार्थना गर्नुपर्छ। क्षमा प्रार्थना गर्ने मन्त्र सुनाउनुहुन्छ। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः यत् पूजितं मया देव परिपूर्णं तदस्तु मे। यो हामीले पढ्ने बेलामा मन्त्र बिग्रेको पनि हुनसक्छ, कहिलेकाहीँ कर्म नपुगेको पनि हुनसक्छ, क्रियाहीन हुनसक्छ, भक्ति पनि कहिलेकाहीँ नपुगेको हुनसक्छ, के भाव आउँछ होइन। तर त्यो सबै भए पनि यत् पूजितं मया देव, हे भगवान मैले जुन पूजा गरेँ त्यो चाहिँ परिपूर्ण होस्, हजुरको कृपाबाट परिपूर्ण होस् भनेर यसरी भन्नुपर्छ, भगवानसँग क्षमापन गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दा ठुलो कुरा भनेको रहेछ भावशुद्धि। किनभने कहिल्यै पनि मनमा दूषित भाव नआओस् र आयो भने पनि त्यसप्रति जागरुक हुने, जागरुक हुने बित्तिकै त्यो गइहाल्छ। किनभने बेहोसीमा आउँछ अरे के दूषित भावहरू। होसपूर्वक रहेपछि त्यसको द्रष्टा भावमा स्थित भएपछि चाहिँ के भइहाल्छ त भने त्यो शुद्ध भइहाल्छ। र त्यसै कारणले गर्दा मन्त्र नजाने पनि बिग्रे पनि भगवानले हामीले शुद्ध भावले गरेको पूजा चाहिँ ग्रहण गर्नुहुन्छ, यस्तो भनिएको छ।
भागवतको सप्तम स्कन्धमा आउँछ, 15औं अध्यायमा, भावाद्वैतम द्रव्याद्वैतम क्रियाद्वैतम।
हजुर।
भावाद्वैत हुन्छ एउटा भावनामा गर्ने गर्न लगाउने गरिदिने हुन्ती रमाका पति। यो सर्व संसार चलेको उहाँबाटै हो, यसमा पनि उहाँकै प्रेरणा हो। सङ्कल्प रूपा भएर पस्नुभयो, सङ्कल्प गराउने परमात्मा नै हो भावाद्वैत।
त्यो त त्यही हो विचार।
द्रव्याद्वैत यो सब चिज हामीले सृष्टि गरेको त होइन, जति चिज छ सब परमात्माकै सृष्टि हो। यहाँ त कानमा सुन्ने शक्ति दिने, आँखामा देख्ने शक्ति, यहाँ पर्स शक्ति दिने, जिउरामा गुलियो तितो टर्रो नुनिलो इत्यादि थाहा पाउने शक्ति के हो? परमात्माकै हो। द्रव्य जति पनि परमात्माको हो सृष्टिको। क्रियाद्वैतम यो गर्ने हातका देवता परमात्मा हुन्, खुट्टाका देवता वामन अवतार हुन्, होइन? प्राणका देवता परमात्मा हुन्। भर्खरै आयो नि हाम्रो जो सास भित्र बाहिर गरेको छ त्यसका देवता प्राणका देवता परमात्मा हुन्। त्यसो भए उनले घुमाए फिरेर गर्ने गर्न लगाउने गरिदिने सामग्री आदि सब परमात्माकै हो भनेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुख भूत्वा प्रसीद परमेश्वर। यी तिनवटा अद्वैतले हामीलाई कल्याण गर्छ भनेको।
परमेश्वर। हजुर हजुर। अब एउटा अर्को प्रसङ्ग फेरि सुनिहालौँ। अब आज कति कुराहरू बुवाले पनि म ढुक्कसँग भन्न पाइरहेको छु कि, किनभने गल्ती भए पनि बुवाले सुधार दिइहाल्नुहुन्छ भनेर कुनै पिर छैन होइन।
थपथप गरेको गल्ती त भएकै छैन, मैले पनि यसो थपथप
अनि हजुर, अनि एउटा सानो बालकको प्रसङ्ग छ। एउटा सानो बालकले चाहिँ भगवानको स्तुति गर्दै रहेछन् कि, अनि सानो बच्चा मजाले हात जोडेर, हिजो यहाँ पनि त्यो सानो बाबुहरू कति त्यो मादल बजाएर यस्तो राम्रोसँग भगवानको कीर्तन गरेको थिए, अखण्ड कीर्तन गरेको थिए। त्यस्तै एउटा बाबुले सानोले स्तुति गर्दै रहेछ भगवानको। अनि अर्को मानिसले सोधे, होइन तैँले के स्तुति गरेको छस् भन्दा म त भगवानको स्तुति गरेको छु भनेर भने उसले। अनि होइन तँलाई मन्त्र त आउँदैन कसरी गर्छस् भनेपछि, ए मलाई मन्त्र त आउँदैन, मन्त्र त भगवानलाई आउँछ, मैले त यो कदेखि ज्ञसम्म अनि अदेखि असम्म यति अक्षरहरू मैले भनेको छु यहाँ, अब भगवानले त्यसबाट मन्त्र आफैले बनाउनुहोस्, किनभने मैले मन्त्र त जान्दिनँ, किनभने यिनै अक्षरबाट त मन्त्र बन्ने हुन् नि भनेर उसले भनेछ कि। अनि त्यसरी एकदमै शुद्ध भावमा रहेर मन्त्र नजाने पनि त्यो बालकले गरेको, बरु धेरै पढेको मानिसले अरूको ईर्ष्या गर्दै, क्रोध गर्दै, राग द्वेषमा गरेको प्रार्थना चाहिँ भगवानले नसुन्न सक्नुहुन्छ। तर त्यस्तो निश्चल भावले र निश्चल भावले जुन हामी पनि भगवानको प्रार्थना गर्छौँ, त्यस्तै बच्चाले जस्तै भएर, बरु बच्चा जस्तै भएर हामीले प्रार्थना गर्छौँ भनेदेखि भगवानले त्यो सुन्नुहुन्छ। त्यसै कारणले गर्दा जानिएन भने पनि मान्नै परेन, अप्ठ्यारो मान्नै परेन, भगवानसँग पूर्णतः शरणागत भएर समर्पित भएर हामीले कार्य गर्न सक्यौँ। अब यसपछि अगाडि छैटौँ अध्यायमा पनि नारद र पृथु राजाकै संवाद छ। अझै सकिएको छैन, लामो छ यो है। अनि अब यता नारदले पृथुलाई भन्दै हुनुहुन्छ अर्घ्य दिने मन्त्र, त्यस्तै गरेर स्नान गर्ने मन्त्र, यी आदि मन्त्रहरू पनि सुनाउनु भएको छ। भगवानको पूजा गरेर अर्घ्य दिने मन्त्र यस्तो छ: नमः कमलनाभाय नमस्ते जलसाइने नमस्ते स्तु ऋषिकेश गृहाणार्घ्यम नमोस्तुते। विभिन्न नामले अर्घ्य दिइन्छ, राधा दामोदर नामले दिइन्छ, राधा हरिको नामले पनि दिइन्छ। यसरी विभिन्न नामले, भगवानका विभिन्न नामले अर्घ्य दिने मन्त्रहरू नारदले बताउनु भएको छ। त्यस्तै गरेर सातौं अध्यायमा अब नारदले के खान हुने र के खान नहुने भन्ने कुरा पनि बताउनु भएको छ। विशेष गरी द्विदल अथवा दलहन, दालको बालीहरू नखाने, विशेष गरेर
दुईटा फकेला हुनेलाई दुई दल भन्छ है।
ए
द्विदल भन्छ, त्यो कुरा चाहिँ नखाने भन्छ।
दाल भनेको दुई दल हो शब्द,
हजुर।
दुईटा फक्ले त हुन्छ नि दाल जतिमा गेडागेडीमा त्यो
त्यो के चिजलाई भन्छ त्यस्तो? के चिज के हुन्छ त्यस्तो जुड?
सबै हो
अब त्यसमा
ए दाल दाल।
मास गर
दाल, हजुर।
दाल साबु दाल खानु पऱ्यो।
हजुर। तर फेरि यो अब
पकाएर खाने दुई दल है, फेरि बदाम बदाम हुन्छ नि, बदाम
ए त्योहरू चाहिँ भएन होइन, जुन दालको बाली छ।
निषेध छैन।
तर खास गरेर यस्तो व्रतहरू बस्दाखेरि अहिलेको उसमा स्वास्थ्यको हिसाबले मुगी यस्तो कुराहरू खाँदाखेरि राम्रो हुन्छ भन्ने पनि छ है। त्यो हुँदाखेरि तर अब यसमा दुई दल चाहिँ नखाने र त्यसपछि अरू तामसी वस्तुहरू सेवन नगर्ने, जेले के गराउँछ त भने यसरी कथा सुन्ने बेलामा, ध्यान गर्ने बेलामा निद्रा लगाउँछ, जस्तो लसुन प्याजहरू खाइँदैन, अनि माछा मासुहरू खाने कुरा भएन, किनभने त्यो त हिंसा गरेर आउने भयो है।
तामसी वस्तु बहुबिजा
अनि त्यो तामसी वस्तु भनेको के त भने यो लसुन र प्याज हुन त दुवैमा औषधीय गुण भएको छन्, औषधिको लागि अरू बेलामा त्यसलाई चलाउन सकियो, अरू बेलामा खाए पनि, तर व्रत बस्ने बेलामा नखाने। किनभने हामी त व्रत बस्दाखेरि के गर्नुपर्छ त भने एकाग्र मनले ध्यान गरेर बस्दाखेरि निद्रा लाग्यो भने हैन, अनि कथा सुन्दाखेरि निद्रा लाग्यो भने त्यसले निद्रा लगाउँछ, आलस्य गराउँछ ती तामसी कुराहरूले। त्यसो भएको कारणले गर्दा त्यस्ता कुराहरू पनि नखाने।
अनि पकाउँदा डढ्यो भने पनि नखाने रे व्रत बस्दाखेरि। अब अरू बेलामा त खान अब मिल्ने छ भने खाइन्छ पनि होइन। अनि त्यस्तै बासी खानेकुराहरू पनि नखाने, किनभने बासी खानेकुराले पनि हामीलाई अल्छी नै लगाउँछ, त्यसले पनि मन स्वच्छ हुँदैन। त्यसै कारणले गर्दा अनि कहिलेकाहीँ विचार गर्दाखेरि अब यो व्रत बस्दाखेरि त हामीले त खानेकुरो भएन, अरू बेलामा फ्रिजमा राखेको छौँ भनेदेखि त्यसको तत्त्व त्यसरी नै रहन सक्छ। त्यो कुराहरू अब अहिले किनभने फ्रिज चल्ने त इन्द्र देवताले त हो नि होइन। इन्द्र देवता भनेको बिजुलीको देवता, चट्याङको देवता, त्यही बिजुलीबाट चाहिँ फ्रिज चल्ने हुन्छ।
हजुर।
त्यसको उपयोग पनि गरेर हामीले त्यहाँ राख्यौँ भनेदेखि एकदमै त्यहाँ राखेर धेरै बासी बनाएर खाने भनेको त होइन कि त्यो अलिकति केही समयलाई राख्दाखेरि
दिनलाई चल्यो।
केही समय हजुर
नसडोस् भनेर, नसडोस्, ताजा रहोस् भनेर।
हजुर त्यसरी पनि के गर्न सकियो त भने खान सकियो।
त्यसको समाधान छ क्या, बासीको समाधान छ,
हजुर, फ्रिजमा राखेपछि खान पाइयो भनेर नि। हजुर
त्यो ताजा रहेको खान पाइयो।
खानेकुरामा तिनवटा
हजुर,
बेदको
कुरामा जोड दियो छ।
ए ल हजुर, ल खानेकुरामा हजुर,
समाधान पनि
खानेकुरामा कस्तो खाने भने
ल
माया लाउँछ क्या।
हित मित मेद्य, तिनवटा कुरामा ख्याल गर्नु हैन। यस बेलामा आफूलाई जागृत रहनलाई हितकारी चिज खानु, अरू यो दिशा पिसाब इत्यादि रोक्नलाई अल्पाहार गर्नु, मेद्य पवित्र चिज खानु, हितकारी चिज खानु, ठिक्क खानु।
हजुर
अल्पाहार भनेको बुवा
अल्पाहार भनेको चार भाग पेटलाई चार भाग लगाएर दुई भाग मात्रै खाने, एक भागमा पानी एक भागमा हावा खेल्न दिने अरे,
थोरै खाने,
घाँटीसम्म आएर। त्यो हितभोग मितभोग साग नखाने भन्छ बरु है, विशेष गरेर बेलुका।
पुरा खायो अब पुरा खाने भने सबै
हितभोग मितभोग असाग भोग, खाने बित्तिकै नसुत्नु, आलस्य आउनेरी नखानु भनेको।
लट्ठिनी भइयो।
भुक्त सत एकछिन यसो टहल्नु खाएर, सुत्दाखेरि बाम सयानी देउरे कोख सुत्नु, नित्य व्यायामी दिनमा एकपल्ट थाक्ने ताका काम गर्नु, केही न केही थाक्नु। स्वरूप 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 यहीँ गरेर भगवान्ले भन्नुभएको छ कि स अरू त्यो निरोगो हुन्छ, त्यो निरोगो हुन्छ, त्यो निरोगो हुन्छ। गरुडले सोध्ने, भगवान्ले उत्तर दिन्छ। तर भगवान्ले क निरोग क निरोग क निरोग, निरोगो को हुन्छ दुनियाँमा भन्दा हित मित मेद्य भोग असाग भोग भूत्वा शतग पदगामी वामशयानी स अरुक स अरुक सरुक। यस्तो बेलामा पनि व्रतमा बस्दाखेरि पनि यो कुरा ख्याल गर्नुपर्छ।
हजुर। र अब यसपछि त्यसमा धेरै लिस्ट छ है। अब त्यो सातौँ अध्यायमा एकदमै धेरै लिस्ट छ, त्यो सबै लिस्ट अहिले पढेर जानु पर्दैन होला जस्तो लाग्छ। यसरी जे होस् हामीले हितभुक, मितभुक, अशाकभुक, मेद्यभुक, हजुर पवित्र कुराहरू खानुपर्छ।
भोग असाग भोग मेद्य भोग, मेद्य माने पवित्र।
र त्यस्तै गरेर यति बेला सङ्गत पनि राम्रो गर्नुपर्छ। फेरि व्रत बस्ने बेलामा नराम्रो सङ्गत नगर्ने, किनभने भनेको छ कि संसर्गजा दोष गुणा भवन्ति, सङ्गतबाट नै दोष पनि आउँछ अथवा गुण भए गुण पनि आउँछ। नराम्रो सङ्गत गर्यो भनेदेखि दोष आउने भयो, राम्रो सङ्गत गर्यो भनेदेखि गुण आउने भयो। त्यसै कारणले गर्दा सत्सङ्ग गर्ने अथवा नराम्रो सङ्गत नगर्ने, यति कुराहरू चाहिँ व्रतमा ख्याल गर्ने भनेर बताउनु भएको छ। यसरी यो व्रतका नियमहरू नारदले बताउनु भयो। अब यसलाई अलिकति यो बुझ्नका लागि फेरि सङ्गतको कुरा बुझ्नका लागि दुष्टको सङ्गत गऱ्यौँ भनेदेखि, नराम्रो कुराको सङ्गत गऱ्यौँ भनेदेखि कहिलेकाहीँ त के हुन्छ त भने नराम्रो दोष मात्रै आउने होइन कि नाश पनि हुन्छ। त्यसै कारणले गर्दा धेरै ख्याल गर्नुपर्ने हुन्छ यो अरू समयको लागि पनि है। एउटा कथा प्रसङ्ग छ हितोपदेशमा, बिरालो र वृद्ध गिद्धको कुरा छ क्या एउटा कथा प्रसङ्ग। एउटा गङ्गा किनारमा एउटा पाखुरीको बोट रहेछ, एकदमै ठुलो पाखुरीको बोट रहेछ। अनि त्यो पाखुरीको बोटमा धेरै चराहरू थिए। अनि त्यहीँ नै एउटा बुढो गिद्ध जसले कान नसुन्ने आँखा नदेख्ने राम्रोसँग भइसकेको थियो, त्यस्तो गिद्ध।
गिद्ध
अनि गिद्धले त खासमा अरूलाई मारेर खान्छ होइन, साना चराहरू देख्यो भने मारेर पनि अब उसले हजुर खाने भयो, उसको खानेकुरा भएको कारणले।
उसले हर चिज खाने हो नि त।
तर त्यसले शिकार गर्न सक्ने थिएन अनि बाहिर गएर खानेकुरा खोज्न पनि सक्ने थिएन। धेरैजसो मरेकै खान्छ है गिद्धले फेरि।
अनि शिकार त्यो बाहिर गएर खोजेर खान नसक्ने भएको कारणले गर्दा त्यही रुखमा बस्थ्यो ऊ चाहिँ। अनि त्यहाँका चराहरूले के गर्थे त भने त्यो गिद्ध रुखमा बसेपछि त्यो चराका बच्चाहरू संरक्षित भए, किनभने अरू बाजहरू आएनन्, बिरालोहरू आएनन्, अनि बच्चाहरू संरक्षित भए। त्यसो भएर तिनीहरूले थोरै थोरै खानेकुरा दिन्थे सबैले, एकदमै ऊ त्यही खानेकुरा खाएर बाँचेको थियो। उसले नकुरे पनि गिद्ध त्यहाँ भएपछि गिद्धलाई देखेपछि बाजहरू भागिहाल्थे कि आउँथेनन्, नजिकै आउँथेनन्। अनि एक दिन के भएछ त भने एउटा बिरालो घुम्दै घुम्दै त्यहाँ पुगेछ। अनि त्यो गिद्धको नजिकै पुगेछ, एकदमै डराएछ। अनि गिद्धले सोधेछ, को हो तिमी भनेर सोधिहालेछ। अनि म बिरालो हुँ भनेर भनेछ। अनि त्यसपछि उसले
किन आइस
बिरालोको नाम पनि थियो त्यसमा, मैले बिर्सेँ त्यो नाम है।
छ के अरे, किन आइस भने हौकायो यहाँ भाग यहाँ
अनि किन आइस् त भनेर हौकाएपछि चाहिँ होइन, म त यहाँ तपाईँसँग सत्सङ्ग गर्नको लागि आएको हुँ, तपाईँसँग ज्ञान सुन्नका लागि आएको हुँ म।
सँग सत्सङ्ग
अनि उसले फेरि भन्यो, अनि कहाँ यो सानो बच्चाहरू भएको ठाउँमा त किन आइस्, जा जा जा, त सत्सङ्ग गर्न आएको होइनस्, भाग भनिसकेपछि होइन कहाँ, म त धेरै हिंसा गरेर धेरै पाप लाग्यो भनेर अब म त व्रत बसेको छु, चान्द्रायण व्रत बसेको छु, म त केही खाएको छैन, मैले यस्तो मार्ने गर्ने कामहरू गर्दिनँ भनेर भनेछ त्यसले।
मार्दैन, म मार्ने
साधु बिरालो बन्यो।
साधु बिरालो भन्यो हजुर। अनि त्यसपछि अब त्यसरी भनिसकेपछि होला त नि भन्ने लागेछ त्यसलाई पनि। अनि ल बस त बस त्यसो भने भनेर बस्न दिएछ। अनि तर बिरालोले के गर्दो रहेछ त भने दिनदिनै एउटा दुईटा चराका बच्चाहरू खाँदो रहेछ, जाँदो रहेछ है, उसँग बस्दो रहेछ, धेरै एकै दिन मार्दो रहेछ, एउटा दुईटा खाँदो रहेछ।
आहार भइगयो।
अनि उता ती चराहरू आएपछि होइन बच्चा कसरी हराए भन्ने ऊ भयो है। पहिला सुरुमा त अब एक दुईवटा मात्रै हराउँदा तिनीहरूले त्यति साह्रो ख्याल गरेनन्, तर अलिपछि धेरै नै हराइसकेपछि चाहिँ सबैले ल खोज्न पर्यो हाम्रा बच्चा कहाँ जाँदा रहेछन् त, कसले मार्दो रहेछ भनेर उनीहरूले खोज्दाखेरि त हड्डीहरू त त्यही गिद्ध बस्ने ठाउँकै नजिक लगेर छोडिदिइरहेको हुँदो रहेछ त्यसले। अनि त्यहीँ नजिक त्यो बच्चाहरूको हड्डी देखेपछि के गरे त भने यसैले पो मारेको रहेछ त भनेर त्यो बुढो गिद्धलाई चाहिँ सबै चराहरूले ठुँगेर मारे। हजुर, दोष आयो नि, किनभने उसको त्यो बिरालोको संसर्गले गर्दाखेरि, कुसङ्गले गर्दाखेरि दोष उसले पायो।
कुसङ्गले गर्दा।
त्यसै कारणले गर्दा संसर्गजा दोष गुणा भवन्ति र सङ्गत राम्रो गर्नुपर्ने कारण चाहिँ त्यो रहेछ। सङ्गत राम्रो गरेनौँ भनेदेखि हामी पनि दोषको भागी हुने भयौँ, हाम्रो नाश पनि हुन सक्छ। त्यसै कारणले गर्दा यो व्रतको नियमहरू नारदले जुन बताउनुहुन्छ त्यो व्रतको नियमहरू पालन गरेपछि हाम्रो मन र शरीर दुवै स्वस्थ हुन्छ। फेरि यसको महत्त्व त्यो रहेको छ। हाम्रो मन पनि स्वस्थ, मानसिक स्वास्थ्य पनि प्राप्ति हुन्छ, शारीरिक स्वास्थ्य पनि प्राप्ति हुन्छ। र अब अगाडि आठौँ अध्यायमा नारदले व्रत पूजाको लागि पूजा स्थान यो मण्डप निर्माण गर्ने विधि बताउनु भएको छ। जुन हामीले मण्डप निर्माण गर्यौँ, चारैतिर खुल्ला राखेर यो मण्डप निर्माण गर्नुपर्छ। अनि अलिकति सजिलोसँग बस्ने ठाउँमा पनि बनाउने भनेको छ। हामीले पनि यहाँ सकेसम्म मिलाएर ठाउँ भए अनुसार राम्रोसँग सजिलोसँग बस्ने गरी बनाएको छौँ र यो कार्य पनि हामीले सम्पन्न गरिसकेका छौँ। र मण्डप निर्माण आदि भइसकेपछि फेरि षोडशोपचार र नैवेद्य आदि अर्पण गरेर प्रेमपूर्वक भगवत स्मरणमा रहने जुन भक्त हुन्छन् ती भक्तलाई भगवानले सालोक्य मुक्ति प्रदान गर्नुहुन्छ भन्ने सम्मको कथा प्रसङ्ग नारदले यो आठौँ अध्याय कार्तिक महात्म्यको आठौँ अध्यायसम्मको कथा प्रसङ्ग हामीले यहाँ चर्चा गर्यौँ। अब नवौँ अध्यायदेखि तुलसीको महत्त्वदेखिको कथा हामीले भोलिबाट श्रवण गर्नेछौँ। नारायण हरि हरि
हरि हरि हरि हरि हरि हरि। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
चतुर्वदनो ब्रह्मा दिवाउरपरो हरि अवाललोचन शम्भुर भगवान बादरायणी। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जयति जयति देवो देवकी नन्दनोऽयं जयति जयति कृष्ण वृष्णिवंश प्रतिभा जयति जयति मेघ श्यामल कोमलाङ्गो जयति जयति पृथ्वी भारहारो मुकुन्द। सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त वेद्याय गुरवे बुद्धि साक्षिणे। ओम परमात्मने नमो नमः। कार्तिक महात्मा महिमा वर्णनको, चातुर्मास्य व्रत महिमा वर्णनको, शुक्ला गण्डकीको, तरण तारण महिमाको, नैमिषारण्य क्षेत्रको, 88,000 ऋषीश्वरहरूको, सुत शौनक।